आजको एपिसोडमा तपाईँहरूलाई स्वागत छ हैन। आज चाहिँ हामी फ्लटरको चाहिँ एउटा गेटएक्स फ्रेमवर्क, एउटा गेटएक्स प्याकेज लाइब्रेरीको बारेमा हेर्न गइरहेको छौँ हैन। अब गेटएक्स चाहिँ हुन्छ नि, गेटएक्स चाहिँ अब फ्लटरको एउटा एकदम फास्ट, स्टेबल र एक्स्ट्रा लाइट अनि एकदम पावरफुल फ्रेमवर्क हो हैन। अनि जुन चाहिँ अब हुन्छ नि अहिलेको जुन pub.dev गएर हामीले हेऱ्यौँ भने यो भनेको अहिलेको मोस्ट लाइक प्याकेज मध्ये चाहिँ एकदम टप वानमा छ हैन यो प्याकेज, किनभने यसलाई डेभलपर कम्युनिटीले पनि एकदम मन पराएको हुन्छ नि, लाइक गरेको प्याकेज छ हैन यो। अनि अब गेटएक्सले चाहिँ हामीलाई आउट अफ the box के के प्रोभाइड गर्छ भन्दाखेरि गेटएक्सले चाहिँ हामीलाई एउटा स्टेट म्यानेजर, नेभिगेसन म्यानेजर र डिपेन्डेन्सिज म्यानेजरहरू हामीलाई यसले प्रोभाइड गर्छ हैन। अब गेटएक्सको की पोइन्ट्सहरू के के हो भन्दाखेरि स्टेट म्यानेजमेन्ट हैन, रुट म्यानेजमेन्ट, डिपेन्डेन्सिज म्यानेजमेन्ट र युटिलिटिज है त। यसले स्टेट हामीलाई गेटएक्स प्याकेजले चाहिँ अब हामीलाई गेटएक्स फ्रेमवर्कले चाहिँ अब हामीलाई एउटा स्टेट म्यानेजमेन्ट प्रोभाइड गर्छ, स्टेट म्यानेजर हैन। अर्को भनेको रुट म्यानेजमेन्टको पनि अब यसले हुन्छ नि सल्युसन दिन्छ हैन, रुट म्यानेजर प्रोभाइड गरेर हैन। र अर्को भनेको डिपेन्डेन्सिज म्यानेजमेन्टको पनि यसले हामीलाई एउटा सोल्युसन्स दिन्छ हैन, जुन चाहिँ अब डिपेन्डेन्सिज म्यानेजर्स प्रोभाइड गरेर हैन। अनि अर्को भनेको युटिलिटिज भनेको एक्स्ट्रा फिचर्सहरू पनि यसले प्रोभाइड गरेको छ हैन। अब स्टेट म्यानेजमेन्टको कुरा गरौँ हैन गेटएक्सको। अब गेटएक्सले चाहिँ two types of state management टुल्सहरू provide गरेको छ हैन। अब एउटा भनेको चाहिँ सिम्पल स्टेट म्यानेजर र अर्को भनेको चाहिँ रिएक्टिभ स्टेट म्यानेजर है त। अब सिम्पल स्टेट म्यानेजरमा चाहिँ हामीले गेट बिल्डर पाउँछौँ भने हैन गेटएक्समा। अब रिएक्टिभ स्टेट म्यानेजरमा चाहिँ अब हामीले गेटएक्स स्ल्यास ओबिएस हैन दुईटा स्टेट म्यानेजर्सहरू पाउँछौँ। अनि अब गेट बिल्डरमा चाहिँ अब हामीले एउटा पर्टिकुलर विजेट्स हैन, पर्टिकुलर विजेट्स जुन चाहिँ अब हामीले हुन्छ नि जुनको स्टेट्स चाहिँ अब हामीले चेन्ज गर्नुपर्ने छ, अपडेट गर्नुपर्ने छ भने चाहिँ हामीले गेट बिल्डरले ऱ्याप गर्छौँ हैन। अनि गेट बिल्डरले ऱ्याप गरिसके पछाडि चाहिँ त्यो पर्टिकुलर विजेट्स चाहिँ अब हुन्छ नि त्यसको स्टेट्सहरू चाहिँ हामीले अब हुन्छ नि अपडेट गर्न सकिन्छ हैन, डेटामा चेन्जेस आउनु साथै हैन। अनि अब रिएक्टिभ स्टेट म्यानेजर भनेको चाहिँ अब यो भनेको चाहिँ अब एकदम रिएक्टिभ स्टेट म्यानेजर हो हैन, म्यानेजर टुल्स हो हैन, जुनले चाहिँ अब्जर्भेबल्सहरू लिन्छ हैन, अब्जर्भेबलहरू मात्र यसले कन्ज्युम गर्छ हैन। र त्यो अब्जर्भेबल डेटामा चाहिँ अब केही स्लाइट चेन्जेस आउनु बित्तिकै यसले हुन्छ नि युआईमा चाहिँ यसले अपडेट गरिहाल्छ है त। अब हाम्रो सिम्पल स्टेट म्यानेजर जुन गेट बिल्डर थियो, गेट बिल्डरको चाहिँ अब स्टेट्स अपडेट गर्नुको लागि चाहिँ अब हामीले त्यो गेट बिल्डरमा चाहिँ एउटा आइडी भन्ने पर्टिकुलर प्यारामिटर हुन्छ हैन, आइडी हामीले त्यसलाई दिनुपर्ने हुन्छ एउटा हैन। अनि त्यो आइडी दिइसके पछाडि चाहिँ त्यो आइडीलाई चाहिँ अब हामीले पछाडि कन्ट्रोलर, गेटएक्सको कन्ट्रोलरहरू हुन्छ हैन, कन्ट्रोलरमा चाहिँ अब हामीले स्टेट म्यानेजरहरू गरिन्छ हैन। कन्ट्रोलरमा चाहिँ अब हामीले त्यो आइडीलाई चाहिँ अब अपडेट भन्ने मेथड हुन्छ एउटा, अपडेट भनेर यसलाई कल गरेर चाहिँ अब अपडेट गरेर चाहिँ त्यसको भित्र चाहिँ प्यारामिटरमा चाहिँ त्यो पर्टिकुलर आइडी दिनुपर्छ। अनि त्यस पछाडि चाहिँ अब हामीले गेट बिल्डरले ऱ्याप गरेको विजेट्सहरू चाहिँ चेन्जेबल हुन्छ हैन। अनि अब रुट म्यानेजमेन्टको कुरा गरौँ हैन। अब गेटएक्सले चाहिँ अब गेटएक्स हुन्छ नि, गेटएक्समा चाहिँ अब हुन्छ नि गेटएक्स फ्रेमवर्कले चाहिँ अब हामीलाई रुट्सहरू हुन्छ नि, नेभिगेसन्सहरू अनि स्न्याक बार्सहरू, डायलग्स र बटम सिट्सहरू चाहिँ विदाउट कन्टेक्स्ट हामीलाई एक्सेस दिएको छ हैन। भन्नुको मतलब हामीले अब पहिलाको जस्तो हुन्छ नि जुन फ्लटरले प्रोभाइड गरेको जस्तो नेभिगेटर डट हुन्छ नि पुस हैन, अब कन्टेक्स्ट अथवा कन्टेक्स्ट अनि त्यस पछाडि अब रुटमा चाहिँ मेटेरियल पेज रुट अनि त्यसमा पनि बिल्डर अनि बिल्डरले मात्र अनि रिटर्न गर्ने एउटा पर्टिकुलर विजेट्स कहाँ जाने त हैन, यो कन्टेक्स्टदेखि कहाँ जाने भन्ने कुराहरू हुन्थ्यो हैन। त्यो कन्टेक्स्टहरू चाहिँ अब गेटएक्स युज गर्दाखेरि चाहिँ हामीले प्रोभाइड गर्नु पर्दैन हैन। गेटएक्स युज गर्दा चाहिँ अब रुट्सहरूको कुरामा हैन, नेभिगेसन्सहरूको कुरामा चाहिँ सिम्पल छ क्या, गेट डट टु हैन, अब गेट डट टु कहाँ जाने त हैन, टुको भित्र चाहिँ अब टुको प्यारेन्थेसिसभित्र चाहिँ अब हामीले नेभिगेसन्सहरू अब कुन पेजमा जाने हैन, कुन भ्यू लेयरमा जाने भन्ने कुराहरू चाहिँ अब हामीले त्यहाँ डिफाइन गरिन्छ हैन। त्यसले अब कन्टेक्स्टहरू युज गर्नु पर्दैन हैन। अब स्न्याक बार्स र डायलग्स अनि बटम सिट्सको कुराहरूमा पनि सेम एउटै कुरा हो है त, हामीले कन्टेक्स्टहरू चाहिँ प्रोभाइड गर्नु पर्दैन हैन। यसले गर्दा चाहिँ अब के कन्भिनियन्स हुन्छ र के कस्तो खालको हामीलाई चाहिँ एडभान्टेज हुन्छ भन्दाखेरि अब हामीले विजेट ट्रीमा चाहिँ जहीँ पनि हैन, जहीँ पनि एक्सेस गर्न सकिन्छ हैन, स्न्याक बार्सहरू, डायलग्सहरू हुन्छ नि, बटम सिट्सहरू विदाउट कन्टेक्स्ट क्या, इनहेरिटेड भएर आउनु पर्दैन है त त्यो कुराहरू। र अब डिपेन्डेन्सिज म्यानेजमेन्टको कुरा गरौँ हैन। अब डिपेन्डेन्सिज म्यानेजमेन्टको कुरामा चाहिँ अब मैले अलिकति लेखेको छु, यो जुन मैले अफिसियल डकुमेन्टेसनबाटै अलिकति ग्र्याब गरेको कुरा हो हैन। अब allows you to retrieve the same class as your block or container with just one line of code, no provider context or inherited widget needed भनेको छ हैन। यो भनेको चाहिँ अब सेम क्लासलाई चाहिँ हैन, एउटै क्लासलाई चाहिँ अब एउटै क्लासलाई चाहिँ अब एज अ ब्लक होइन अर कन्ट्रोलर होइन, एउटै एक लाइन अफ कोडले नै अब हामीलाई चाहिँ हुन्छ नि एक्सेस गर्नु दिन्छ अरे, दिन्छ भनेको छैन यसमा। अनि प्रोभाइडरको कन्टेक्स्ट र हुन्छ नि इनहेरिटेड विजेट चाहिँ अब हामीलाई चाहिँदैन। यसले चाहिँ के भन्नु खोजेको भन्दाखेरि अब डिपेन्डेन्सिजहरू हुन्छ होइन, डिपेन्डेन्सिजहरू चाहिँ अब हामीलाई एक लाइन अफ कोडले चाहिँ यसले हुन्छ नि यसले म्यानेज गर्छ होइन। भन्नुको मतलब एउटा पर्टिकुलर डिपेन्डेन्सिजलाई चाहिँ अब एउटा इनिसियलाइज गरिन्छ, हामीले फर्स्ट टाइम इनिसियलाइज गर्दाखेरि त्यसको एउटा इन्स्टेन्सिएट गरिन्छ होइन, त्यो क्लासको होइन, त्यो डिपेन्डेन्सी भनेको एउटा क्लास मानौँ होइन, एउटा क्लासको चाहिँ अब हामीले अब्जेक्ट बनाएर चाहिँ त्यहाँ इन्स्टेन्सिएट गरिन्छ होइन। त्यो इन्स्टेन्सिएट गरेको अब्जेक्टलाई चाहिँ अब हामीले हरेकचोटि अब त्यसलाई अब अरू अरू त्यो डिपेन्डेन्सिसलाई चाहिँ अरू अरू लेयरतिर इन्जेक्ट गर्दाखेरि चाहिँ अब हामीले कि त एउटा इनहेरिटेड विजेटमा इनहेरिटेड विजेटको वेमा जानु पऱ्यो कि त अब हाम्रो प्रोभाइडरको कन्टेक्स्टमा जानु पऱ्यो होइन, किनभने प्रोभाइडरले पनि इनहेरिटेड विजेट नै युज गर्ने हो अन्डर the hood होइन। त्यो भएको कारणले चाहिँ अब एउटा लेयरदेखि अब जस्तै अब मानौँ तिनवटा लेयर छ होइन, तिनवटा लेयर छ, तिनवटा लेयरमा चाहिँ अब फर्स्ट लेयरमा चाहिँ अब हाम्रो डिपेन्डेन्सी इन्जेक्ट गरिन्छ होइन। फर्स्ट लेयरमा डिपेन्डेन्सी इन्जेक्सन गरे पछाडि त्यहाँदेखिको मुनिको लेयरमा चाहिँ अब हामीले त्यही डिपेन्डेन्सिस युज गर्नुको लागि चाहिँ इनहेरिटेड गर्दै लानु पऱ्यो क्या। एउटा first layer second layer चाहिँ फर्स्ट लेयरसँग इनहेरिटेड हुनु पऱ्यो होइन, सेकेन्ड लेयरले फर्स्ट लेयरलाई इनहेरिट गर्नु पऱ्यो र थर्ड लेयरले सेकेन्ड लेयरलाई इनहेरिट गर्नु पऱ्यो है त। त्यो भएको हुनाले चाहिँ अब हामीले त्यही डिपेन्डेन्सी एकैचोटि हामीले थर्ड लेयरमा युज गर्नु सक्नु एकदम इम्पोसिबल हुन्छ होइन, किनभने त्यही एउटा डिपेन्डेन्सी चाहिँ हाम्रो फर्स्ट लेयरदेखि सेकेन्ड लेयर, सेकेन्ड लेयरदेखि हुँदै थर्ड लेयरमा आउनुपर्ने हुन्छ है त, हाम्रो इनहेरिटेड विजेट अथवा प्रोभाइडर कन्टेक्स्ट युज गऱ्यौँ भने चाहिँ होइन। तर अब गेटएक्सले चाहिँ अब हामीलाई त्यही कुरा चाहिँ एक लाइन अफ कोडले चाहिँ त्यो सल्भ गरेको छ होइन, जुनमा चाहिँ अब हामीले एउटा डिपेन्डेन्सिज चाहिँ बनाउँछौँ होइन। डिपेन्डेन्सी अब हामीले डिक्लेयर गर्दाखेरि यहाँ मैले अलिकति पेस्ट गरेको छु एउटा स्क्रिन हुन्छ नि स्क्रिनसट होइन। अब कन्ट्रोलर इक्वल्स टु चाहिँ अब गेट डट पुट कन्ट्रोलर भनेको छ है त। यो कन्ट्रोलर भनेको चाहिँ अब हाम्रो एउटा डिपेन्डेन्सिज भयो होइन, एउटा क्लास भयो होइन, त्यो क्लासलाई चाहिँ अब हामीले यहाँ इन्स्टेन्सिएट गरेको छौँ एकचोटि होइन। गेट डट पुट गरेर हामीले एकचोटि इन्स्टेन्सिएट गर्छौँ यसलाई, एकचोटि इन्स्टेन्सिएट गरिसके पछाडि चाहिँ अब हामीले त्यो विजेट ट्रीभरि अब हामीले जहीँ पनि यसलाई एक्सेस गर्छौँ होइन। अब त्यो एक्सेस गर्दाखेरि चाहिँ अब हामीले गेट डट पुट गर्दैनौँ क्या, फेरि त्यसलाई इनिसियलाइज गर्दैनौँ क्या, त्यसलाई इन्स्टेन्सिएट फेरि गर्दैनौँ क्या, अर्को अब्जेक्ट बनाउँदैनौँ क्या, यही अब्जेक्टलाई चाहिँ हामीले विजेट ट्रीभरि युज गर्ने हो है त। गेट डट फाइन्ड भन्छौँ हामी होइन, फाइन्ड गरेर त्यसलाई पर्टिकुलर एउटा जेनेरिक टाइप दिन्छौँ होइन, पर्टिकुलर कुन डिपेन्डेन्सिसको हो त्यो हामीले हुन्छ नि डिपेन्डेन्सिज युज गर्न आँटेको त्यही पर्टिकुलर डिपेन्डेन्सिज हामीले त्यसलाई दिन्छौँ होइन। अनि त्यही डिपेन्डेन्सी दिइसके पछाडि चाहिँ अब हामीले त्यही एकचोटि इन्स्टेन्सिएट भएको एउटा अब्जेक्ट जुन डिपेन्डेन्सिसको छ होइन, डिपेन्डेन्सिस अब्जेक्ट छ, त्यही अब्जेक्टलाई चाहिँ अब हामीले होल ट्रीभरि चाहिँ होल लाइफ टाइमभरि चाहिँ हामीले त्यही डिपेन्डेन्सीलाई चाहिँ युज गर्छौँ है त। यसको कुरामा चाहिँ अब बाइन्डिङ्सहरूको कुरा आउँछ होइन, त्यो अब हामी अलिक लेटर एपिसोडतिर हेर्छौँ होइन, यसको सिरिज आउँदैछ होइन। अब युटिलिटिजहरूको कुरा गरौँ होइन। अब युटिलिटिजहरू चाहिँ अब गेटएक्सले प्रोभाइड गरेको थुप्रै एकदम एकदम धेरै युटिलिटिजहरू प्रोभाइड गरेको छ होइन यसले। त्यसमध्ये चाहिँ अब एक दुईवटा हुन्छ नि अलिकति इन्ट्रेस्टिङ टपिक्सहरू चाहिँ मैले यहाँ पोइन्ट्सहरू चाहिँ टिपेको छु होइन। अब त्यसमध्ये चाहिँ अब ट्रान्सलेसन्सहरू होइन, चेन्ज थिम, गेट कनेक्ट र अदर एडभान्स युटिलिटिजहरू भनेर मैले यहाँ लेखेको छु होइन। अब ट्रान्सलेसन्समा चाहिँ अब गेटएक्सले चाहिँ ट्रान्सलेसन युटिलिटी प्रोभाइड गरेको छ होइन, जसले चाहिँ अब हामीलाई एकदम ट्रान्सलेसनहरूमा चाहिँ हेल्प गर्छ होइन। जस्तै अब हामीले एउटा टेक्स्ट विजेटमा हेलो भनेर लेखेको छौँ होइन, अब त्यो हेलो अब अनि हाम्रो अनि अब त्यो हेलोलाई चाहिँ अब हामीले ट्रान्सलेट हुन्छ नि ल्याङ्ग्वेज चेन्ज गर्नु पर्दाखेरि होइन, लोकलाइजेसनको कुरा गर्दाखेरि होइन, अब साइडमा चाहिँ अब हाम्रो एउटा अप्सन्स छ होइन। अब त्यो ड्रपडाउन छ, ड्रपडाउनमा चाहिँ नेपाली र इङ्ग्लिस दुईवटा ल्याङ्ग्वेजमा चेन्ज गर्ने अप्सन्स छ होइन। अनि अब हामीले नेपालीमा थिच्दाखेरि अब त्यो हेलो भनेको नमस्ते भएर आउनु पऱ्यो क्या, ट्रान्सलेसन क्या अब युनिकोडमै अब कन्भर्ट भएर क्या। अब त्यस्तो ट्रान्सलेसन्सहरूमा ट्रान्सलेसन गर्ने युटिलिटी पनि यसले प्रोभाइड गरेको छ होइन। अनि अर्को भनेको थिमहरू चेन्ज गर्ने क्या, अब जस्तै dark theme light theme change गर्ने क्या, अब गेट डट अब हुन्छ नि गेट डट हुन्छ नि अब डार्क थिम गऱ्यो भने अब हाम्रो होल एप नै अब डार्क थिममा कन्भर्ट हुन्छ, चेन्ज हुन्छ होइन। अब गेट डट लाइट थिम गऱ्यो भने होल हाम्रो एप नै लाइट थिममा चेन्ज हुन्छ। यस्तो खालको युटिलिटिज हो होइन यो चेन्ज थिम भन्ने। अब जुनमा चाहिँ अब पहिला हामीले थिम चेन्ज गर्दाखेरि चाहिँ अब थिम डेटाहरूमै गएर हामीले अब त्यसलाई हल्का बिजनेस लजिकहरू लेख्नु पर्थ्यो होइन। भने चाहिँ अब गेटएक्सको चाहिँ अब यो चेन्ज थिम भन्ने युटिलिटीमा चाहिँ तपाईँहरूले वान लाइन अफ कोड हामीले अब हुन्छ नि थिमहरू चाहिँ चेन्ज गर्न सकिन्छ है त। अब गेट डट कनेक्ट भनेको चाहिँ एउटा अब हामीले एचटिटिपी क्लाइन्ट युज गरेर चाहिँ हुन्छ नि एचटिटिपी क्लाइन्ट लाइब्रेरी युज गरेर चाहिँ अब हामीले रिक्वेस्टहरू रेस्पोन्सहरू ह्यान्डल गरिरहेको हुन्छ होइन, एपिआईसँग होइन, ब्याकएन्डसँग अब हुन्छ नि। अब गेट कनेक्ट भन्ने युटिलिटिजले चाहिँ अब गेटएक्सको आफ्नै युटिलिटिजले चाहिँ गेट कनेक्टले चाहिँ अब हाम्रो एचटिटिपी क्लाइन्ट्सको अब हुन्छ नि एचटिटिपी क्लाइन्ट्सको चाहिँ अब हामीले यसले हुन्छ नि अल्टरनेटिभ्स दिएको छ होइन, जुनमा चाहिँ अब हामीले गेट कनेक्टको चाहिँ अब हुन्छ नि गेट कनेक्टको युटिलिटिजको थ्रु चाहिँ अब हामीले एचटिटिपी क्लाइन्टले जति पनि ऊहरू हुन्छ नि एक्स्ट्रा ऊहरू फिचर्सहरू प्रोभाइड गरेको छ होइन गेट एचटिटिपी लाइब्रेरीले, त्यो सबै फिचर्सहरू चाहिँ अब गेट डट कनेक्ट भनेर चाहिँ गेट डट कनेक्ट युटिलिटिजले चाहिँ हामीलाई प्रोभाइड गरेको छ, जुन भनेको चाहिँ अब पोस्ट पुट डिलिट रिक्वेस्टहरू भयो होइन, इच एन्ड एभ्रिथिङ होइन। अनि अब अदर एडभान्स युटिलिटिजमा चाहिँ अब अरू पनि धेरै धेरै यसको हुन्छ नि एडभान्स युटिलिटिजहरू छ होइन, त्यसको बारेमा चाहिँ मैले पनि अहिले सबै मलाई पनि थाहा छैन होइन, किनभने यो जति हेर्दै गयो त्यति इन्ट्रेस्टिङ छ होइन यो प्याकेज आफैमा यो फ्रेमवर्क होइन। त्यसको लागि चाहिँ अब तपाईँहरू pub.dev गएर चाहिँ अब सर्च गर्दाखेरि चाहिँ अब गेट भनेर सर्च गर्नुहोस् होइन। अनि गेट प्याकेजकै फ्रन्टमा चाहिँ अब त्यो रिडमी छ होइन, त्यो रिडमीमै एकदम वेल डकुमेन्टेड कन्टेन्ट छ होइन, त्यहाँ तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ र यसको एक्स्ट्रा युटिलिटिजहरू चाहिँ त्यहाँ तपाईँहरूले हुन्छ नि रिसर्च गर्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै थियो होइन। आज तपाईँहरूको प्रेसियस टाइम निकालेर यो कन्टेन्ट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ होइन। अनि अब यो कन्टेन्ट्सहरू ले तपाईँहरूलाई हेल्प गर्दैछ होइन भने अब कमेन्ट्समा लेख्नुहोस् होइन, अनि अब यसलाई सेयर पनि गर्नुहोस्। अनि अब एउटा मोटिभेसन जस्तै अब एउटा मोटिभेसन कम्युनिटी बिल्डअप गर्नुको लागि चाहिँ एउटा हुन्छ नि मलाई मोटिभेट दिनु गर्नुको लागि चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन, सब्सक्राइब पनि गर्नुहोस् होइन। ल आजको लागि यति नै थियो होइन, फेरि पनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ है त।